बिहान उठेर एकदम त्यो स्वयम्भूको भड्याङ चढाए जसरी हामी चाहिँ लोकेसनमा पुग्नु पर्थ्यो बिहान 6 बजे है, स्या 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 गऱ्यो अनि त्यो माथि पुगेपछि लामो सास फेऱ्यो होइन। त्यस्तो केटा मान्छेहरूलाई चाहिँ त्यो नपुंसक बनाइदिनु पर्छ कि सबभन्दा बेस्ट। 10 बजे हाम्रो माथि सकिन्थ्यो अनि झऱ्यो तल, भड्याङबाट तल झऱ्यो होइन, अनि कुर्यो नुहाउनलाई। कहिलेकाहीँ म 12 बजे पनि नुहाएको छु कि पालो कुरेर। त्यस्तो गाह्रो थियो हामीलाई सबै चिजले त्यहाँ। र लभ गर्ने, गीत गाउने, हिरोलाई I love you भन्ने फिल्महरू मैले धेरै गरिसकेँ, म फेरि त्यो गर्न चाहन्न होइन। त्यहाँ मैले फर्स्ट टाइम त्यहाँ यत्रो यत्रो निङ्ग्रो देखेको, यत्रो मोटो मोटो, त्यसको तरकारी खायो उहाँले धेरै जस्तो। यति यति लामो निङ्ग्रो होइन, यति मोटो मोटो मैले फर्स्ट टाइम देखेको। म त त्यो मिठै फर्स्ट टाइम त खाएँ, पछि मलाई घिन लागेर खाइनँ कि।
नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। दर्शकवृन्द, आज हामी सिटिसी महलमा छौँ। आज यहाँ इतिहास बोकेको फिल्म नालापानीको टिजर सो भइरहेको छ। यो फिल्म कहिलेबाट हलमा लागू हुन्छ त्यो त अहिले मिति घोषणा भइसकेको छैन। त्यो आएपछि पक्कै नै यहाँलाई जानकारी गराउनेछौँ। त्यस पछाडि हामी यसै नालापानी फिल्ममा नायिकाको रोलमा खेल्नुभएको पूजना प्रधान हुनुहुन्छ हामीसँग। उहाँसँगको थोरै कुराकानी जोड्नेछौँ। पक्कै पनि यो भिडियो लास्टमा हेरेर हामीलाई सुझाव सल्लाह दिनुहुनेछ र सब्सक्राइब गर्न पनि भुल्नुहुने छैन, यो अपेक्षा राख्दछौँ। दर्शकवृन्द, आज नालापानी फिल्मको टिजर रिलिज भएको छ। नालापानी फिल्मको नायिका हुनुहुन्छ हामीसँग। एक बेला एकदमै चर्चामा आउनुभएको, यहाँले धेरै मन पराउनु भएको नायिका अहिले नालापानीमा नायिकाको रूपमा भूमिका गरिरहनु भएको छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
Thank you. Beauty news हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्ते।
केमा व्यस्त हुनुहुन्छ अहिले पूजना प्रधान?
अहिले त एक वर्षदेखि म नालापानीमा मात्रै व्यस्त छु, त्यही हो।
तपाईँ बिचतिर अलि हराउनु भयो जस्तो लाग्थ्यो, किन होला?
यस्तो भयो, मैले हराउन चाहिँ कस्तो भने मैले अब धेरैजनालाई भने यो कुरा होइन, धेरैवटा इन्टरभ्यूमा आफूलाई चित्त बुझ्दो क्यारेक्टर नपाएर चाहिँ हराएको भन्दा पनि नखेलेको होइन आफूलाई। अनि त्यो अब आफूले एउटा केही राम्रो काम गरेको छैन भने यत्तिकै इन्टरभ्यू दिइराख्नु पनि मन लाग्दैन। त्यही भएर केही राम्रो काम गरिसकेपछि अनि बल्ल म बोल्न पनि मजा आउँछ नि त मिडियामा होइन। जसरी अहिले नालापानीको टिजर रिलिज भयो, तपाईँहरू सबैले वाउ भन्नुभयो अनि खुसी लाग्यो नि त मनमा, अँ मैले बोल्दा ठिक हुन्छ भनेर। कतिवटा फिल्म के हुन्छ भने आफूले स्टोरी पढेर काम गर्यो अनि त्यसको प्रेजेन्टेसन कस्तो हुन्छ भने प्रेस मिट त्यो के मिट के मिटमा जानै मन लाग्दैन, म जाँदै जाँदिनँ कि। कतिवटा फिल्महरू त्यस्तो हुन्छ होइन। अब त्यो बाहेक मैले कतिवटा फिल्म राम्रो पनि गरेको छु। अनि अब ग्याप राख्न चाहिँ इन्टरभ्यूको लागि बोलाउनुहुन्छ सबैजनाले, धेरैजनाले बोलाउनुहुन्छ, तर मलाई अब त्यो विषय नभइकन के कुरा गर्ने, के गरिरहनु भएको छ, कहिले कुन फिल्म आउँदैछ, त्यो एउटै क्वेसनको एन्सर कतिचोटि दिने भने जस्तो हुन्छ। त्यही भएर हो ग्याप भएको चाहिँ।
पूजना प्रधानलाई चाहिँ कस्तो खाले कथावस्तु चाहिने हो, कस्तो स्क्रिप्ट चाहिने हो, किन मान्नु भएन त्यसको लागि?
मलाई रियलिस्टिक स्टोरीहरू धेरै मनपर्छ, रियलिस्टिक बेसमा चाहिँ काम गर्न मनपर्छ, जुन चाहिँ दर्शकलाई पनि उत्सुकता होस् हेर्नलाई, अँ यो विषयमा चलचित्र बनेको रहेछ, हामीले हेर्नुपर्छ भनेर होइन। पहिला पनि मैले गरेको हो, 3-4वटा मैले त्यस्तै मुभीहरू गरेको छु र अब यो त झनै इतिहास नै भइहाल्यो होइन। यस्तै टाइपको मुभीहरूमा चाहिँ मलाई चाहिँ आफूलाई सेटिस्फ्याक्सन मिल्छ, मलाई आत्मसन्तुष्टि हुन्छ र मैले गरेँ है भन्दा मलाई आनन्द लाग्छ क्या। आ त्यो बेकारमा गरेको मैले त्यो मुभी भन्ने मेरो कतिवटा मुभीहरू छ त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदैन। त्यही भएर यस्तै यस्तै टाइपको मुभीहरू गर्न चाहन्छु।
इतिहास बोकेको फिल्म लिएर आइराख्नु भएको छ, कस्तो रह्यो यसको अनुभव?
एकदमै एकदमै डिफ्रेन्ट होइन। यो ठाउँ, यसको लोकेसन, यसको अब यसमा हामीले 7-8 हजारजना व्यक्तिहरूसँग काम गऱ्यौँ एकै ठाउँमा बसेर होइन। त्यस भएर यसको एक्सपिरियन्स एकदम अरू फिल्महरूभन्दा डिफ्रेन्ट छ। अरू फिल्ममा हामी 50-60जना मान्छेको भिडमा बसेर हामी फिल्म सकाउँथ्यौँ भने यसमा चाहिँ हामी हजारजना मान्छेको भिडमा बसेर एउटै टिम भएर काम गरेर सकायौँ। त्यसैले यो चाहिँ हरेक कुराले डिफ्रेन्ट छ नालापानी। एक त इतिहास भयो, एक त यसको यो फिल्मको बजेट भयो, एक त यसको प्रेजेन्टेसन भयो र एक त अर्को हामीले यसमा जुन मेहनत गरेको छौँ इन्टायर टिमले, त्यो पनि एकदमै डिफ्रेन्ट छ। अरू नर्मली फिल्महरूमा यो चिजहरू गर्न पर्दैन, अरू फिल्महरू सजिलै सकिन्छ होइन। त्यही भएर यसमा जति मेहनत लगाएको छौँ, जति मेहनत गरेको छौँ हामीले, त्यसको रिजल्ट चाहिँ अब फिल्ममा आउने हो। र अहिले टिजर हेर्दा त तपाईँहरू सबैले मन पराइदिनु भयो। यो टिजर भन्दा फिल्म अझै उत्कृष्ट छ कि, अनि त्यही भएर चाहिँ म खुसी छु यो फिल्मबाट।
तपाईँले भनिहाल्नुभयो हामीले पनि टिजर हेरौँ, त्यो हेर्दाखेरि देशभक्तप्रति कस्तो ढुक्क मन फुलेर आएको जस्तो हुन्छ। तर जति पनि फिल्महरू टिजरमा देखाइन्छ, ट्रेलरमा देखाइन्छ, त्योभन्दा फरक हुन्छ भित्र हेर्दा। यो चाहिँ कस्तो छ?
यो चाहिँ तपाईँहरूले टिजरमा हेरेको त यति पनि होइन, त्यो हुन्छ नि टिजरको त 10% पनि होइन तपाईँहरूले जति हेर्नुभयो। कमर्सियल मुभीहरू मैले पनि कतिवटा हेरेको छु, त्यो टिजर हेर्दाखेरि चाहिँ फिल्म हेरौँ हेरौँ हुन्छ होइन, अनि हलमा हेर्दा ए बेकारमा टाइम वेस्ट भन्ने टाइपको हुन्छ। तर यो चाहिँ अब हाम्रो इतिहास 217 वर्ष अगाडिको इतिहासलाई चाहिँ हामीले बिगार्न पनि मिल्दैन थियो र हामीले प्रस्तुत गर्दा पनि यसलाई चाहिँ सबैलाई हेर्दाखेरि चाहिँ हाम्रो इतिहास यस्तो रहेछ है भन्ने पनि पार्नु पर्यो। मलाई लाग्छ सबैजनालाई नालापानी भन्ने थाहा छ, हामीले बच्चामा पनि किताबमा पढेको हौँ होइन। र त्यसले गर्दाखेरि अहिले पनि कतिवटा स्कुलहरूमा पढाइन्छ, त्यो कोर्समा हुन्छ पढ्नुपर्ने, आर्मीहरूको पनि कोर्समा राखिएको छ अरे नालापानी। त्यसले गर्दा जे चिज पढ्दाखेरि तपाईँलाई पढ्दा त आङ जिरिङ्ग हुन्छ भने आमामा हाम्रो पुर्खाहरू यस्तो रहेछ, यसरी अङ्ग्रेजलाई मारेका रहेछन्, यति बहादुर रहेछ भनेर हामीलाई इतिहास पढ्दा त मन फुलेर छाती फुलेर आउँछ भने तपाईँले त्यही चिजलाई पर्दामा हेर्दा कस्तो होला होइन। हामीलाई काम गर्दा पनि भयो त्यो, मैले जुन क्यारेक्टरमा काम गरेँ म त त्यही क्यारेक्टर आफूलाई फिल गरेँ क्या, एकदम बहादुर केटी होइन, मान्छे छिनाउँदै हिँड्ने, त्यो चिज मैले आफूलाई फिल गरेँ। कस्तो हुँदो रहेछ भने हामीले चाहिँ रियलिस्टिक स्टोरीहरूमा काम गरेर त्यो पढेर काम गर्दा त्यसलाई बुझ्दा चाहिँ त्यो क्यारेक्टरले चाहिँ हामीलाई बुस्ट गर्ने रहेछ कि पछाडिबाट। मतलब त्यो क्यारेक्टर म पूजना प्रधान भए पनि त्यो बेलामा त्यो सुटिङको टाइमभरि त म त्यो क्यारेक्टर थिएँ नि त, अनि त्यसले गर्दा मेरो बोल्दा हिँड्दा खाँदा डायलग बोल्दा मलाई त्यो क्यारेक्टरले बुस्ट गर्ने रहेछ कि पछाडिबाट। अनि त्यो म पूजना प्रधान भन्ने फिलै हुँदैन त्यति बेला, मेरो जे नाम छ मेरो जे क्यारेक्टर छ त्यही मात्रै आउने रहेछ। त्यही भएर त्यो चिजहरूलाई हामीले पढ्दा त हाम्रो रङ सिरिङ भएर आउँछ होइन। त्यो चिजलाई तपाईँहरूले पर्दामा हेर्न पाउनुहुन्छ। तपाईँले नालापानीलाई आफ्नो आँखाले चाहिँ पढेको चिजलाई तपाईँले पर्दामा देख्न पाउनुहुन्छ र तपाईँहरूले पनि त्यसलाई रियल फिल गर्नुहुन्छ, त्यो क्यारेक्टरलाई, त्यो सिनारीलाई, त्यो टाइमको समयलाई चाहिँ तपाईँहरूले चाहिँ रियल फिल गर्नुहुनेछ।
तपाईँले धेरै फिल्म खेलिसक्नु भएको छ, यो इतिहास बोकेको फिल्म खेल्नु भएको छ, त्यो एक्टिङ गर्दा कतिको फरक पाउनु भएको छ अरू बेलाको फिल्म र यो इतिहास सम्बन्धी फिल्मभन्दा?
अरू फिल्म चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ अब अरू फिल्महरू चाहिँ अब कतिवटा फिल्म मिथ हुन्छ, कतिवटा चाहिँ अब यतिकै फेक स्टोरीहरूमा बनाइएको हुन्छ, त्यहाँ चाहिँ एउटा स्टोरी डेभलप गरेर बनाइएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले स्क्रिप्ट पढेर त्यो त्यहाँ लेखिएको अनुसार आफूलाई क्यारेक्टर ढाल्न खोज्छौँ होइन। तर यो ऐतिहासिक फिल्महरूमा चाहिँ के हुन्छ भन्दा हामीले पढ्ने मात्रै होइन, अब त्यसमा हामी नै धेरै कन्सियस हुन्छौँ कि ला मैले गरेको मिल्छ कि मिल्दैन, मैले बोलेको मिलेको छ कि छैन, केही मिस्टेक भयो भने के हुन्छ भन्दा हामी चाहिँ त्यसमा धेरै चाहिँ हामी नै एकदम अलर्ट हुन्छौँ कि मैले मेरो नबिग्रोस्, मेरो डायलग नबिग्रोस्, मेरो गेटअप नबिग्रोस् भन्दाखेरि चाहिँ हामी नै त्यो क्यारेक्टरमा धेरै अलर्ट हुन्छौँ। त्यसले गर्दाखेरि अरू फिल्ममा भन्दा यसमा हाम्रो धेरै नै मिहिनेत लाग्यो, टाइम पनि धेरै लाग्यो। र यसमा मैले थ्रेडिङ गरिनँ, म मोटाएँ, म चाहिँ प्रेग्नेन्ट हुन्छु यसमा होइन। म स्टार्टिङदेखि तपाईँहरूले मलाई प्रेग्नेन्ट नै देख्नुहुन्छ होइन, तर प्रेग्नेन्ट भए पनि एकदम त्यो हुन्छ नि एकदम आँटिली के त्यस्तो टाइपको क्यारेक्टर छ मेरो। त्यसले गर्दाखेरि मैले थ्रेडिङ पनि गरिनँ, मैले वेट गेन गरेँ, अलिकति मोटाएँ, म मोटो सुत्केरी आइमी होइन, मोटी देखिनु पर्ने थियो। त्यसले गर्दाखेरि त्यो चिजको हाम्रो मेहनत, ठाउँको मेहनत, कति टाढा गएर हामीले सुटिङ गऱ्यौँ होइन, बिहान उठेर एकदम त्यो स्वयम्भूको भड्याङ चढाए जसरी हामी चाहिँ लोकेसनमा पुग्नु पर्थ्यो बिहान 6 बजे है, स्या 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 गऱ्यो, अनि त्यो माथि पुगेपछि लामो सास फेऱ्यो, अनि किचन पनि त्यहीँ राख्दा थियो, फेरि तलै तलै खाएर टाइम वेस्ट गर्छन् भनेर किचन पनि माथि राख्दा थियो, चिया खानु मलाई पनि माथि स्या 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 गर्दै गएर एकछिन रेस्ट गऱ्यो, चिया खायो अनि कुदिहाल्यो, मेकअप गर्नु परेन, टक्क लुगा लायो, कपाल बान्यो, हिँडिहाल्यो कि। त्यही भएर यसको एक्सपिरियन्सहरू एकदमै रमाइलो पनि छ, दुःख पनि गरेका छौँ हामीले होइन, मैले मात्रै होइन इन्टायर टिमले यो फिल्ममा जति पनि व्यक्तिहरू आबद्ध हुनुहुन्छ, सबैले मिहिनेत गर्नुभएको छ, सबैले खट्नु भएको छ। मैले भनिहालेँ हाम्रो बिहानदेखि बेलुकासम्म जिउभरि रगतै रगत हुन्थ्यो, हिलै हिलो हुन्थ्यो होइन। त्यो नसकेसम्म त्यो अब हाम्रै जिउमा झिँगा भन्किरहेको हुन्थ्यो कि किराहरू हाम्रै जिउमा रियल हुन्छ नि भन्किरहेको हुन्थ्यो। अब त्यो सहेरै बस्नु पर्थ्यो नसकेसम्म, किनकि फेरि हामी कस्तो भने एकजनाको सकेर उसलाई जाऊ भन्दा फेरि कतिखेर के लिनुपर्छ भन्ने थाहा हुँदैन थियो। अनि ऊ गयो तल गयो भने फेरि उसलाई बोलाउन जान झ्याउ, त्यही भएर हामी चाहिँ नसकेसम्म सेटमै बस्थ्यौँ। अनि सकेपछि अब एउटै बाथरुम थियो त्यहाँ, हामी 12-13 जना लेडिजहरू थियौँ। अनि त्यसले गर्दा लिड क्यारेक्टरको चाहिँ 12-13 जना लेडिजहरू हुँदाखेरि टर्न बाई टर्न नुहाउनु पर्ने होइन। अनि त्यहाँ कुर्दा कुर्दा नुहाउँदा अब 9-10 बजी हाम्रो माथि सकिन्थ्यो। अनि झऱ्यो तल, भर्याङबाट तल झऱ्यो होइन। अनि कुर्यो नुहाउनलाई, कहिलेकाहीँ म 12 बजी पनि नुहाएको छु कि पालो कुरेर। त्यस्तो गाह्रो थियो हामीलाई सबै चिजले। त्यहाँ खाना पनि मिठो खाना नपाउने, अब जे पकाएर दिन्छ त्यही खान पर्ने होइन। त्यहाँ मैले फर्स्ट टाइम त्यहाँ यत्रो यत्रो निङ्ग्रो देखेको, यत्रो मोटो मोटो, त्यसको तरकारी खायौँ हामीले धेरै जस्तो। यति यति लामो निङ्ग्रो होइन, यति मोटो मोटो मैले फर्स्ट टाइम देखेको। म त त्यो मिठै फर्स्ट टाइम त खाएँ, पछि मलाई घिन लागेर खाइनँ कि त्यत्रो मोटो निङ्ग्रै खाएको थिएन जिन्दगीमा।
तपाईँले त्यो फिल्ममा एक्टिङ गरिरहँदा बिर्सन नसक्ने पल चाहिँ कस्तो कुन रह्यो सम्झिन पर्दा?
त्यसमा हाम्रो बिर्सन नसक्ने पल धेरै छ होइन। एउटा त त्यही निङ्ग्रोकै भयो। अनि त्यहाँ चाहिँ जुका धेरै लाग्थ्यो क्या। अनि एक दिन निङ्ग्रो उहाँहरूले काट्दै हुनुहुन्थ्यो, अनि म त्यसमा चाहिँ जुका देखेँ कि म फेरि त्यो किरा सिरा देखेपछि खानै खाँदिनँ। अनि त्यो जुका देखेपछि म त्यो निङ्ग्रै खान छोडिदिएँ। अनि हाम्रो चाहिँ के भयो भन्दा यो नालापानीको युद्धमा चाहिँ 4 दिन चाहिँ अङ्ग्रेजहरूले पानी बन्द गरिदिएका थिए अरे कि होइन। अनि हाम्रो पनि त्यहाँ हामी डाँडामा थियौँ होइन, 1-2 दिन होइन दाइ, 2 दिन हामीले साँच्चीकै पानी खान पाएनौँ कि। त्यो गाउँमा चाहिँ के हुँदो रहेछ भने एकजनाले पानी ट्याङ्की पुरा भरेपछि अनि पाइप लगाइदिएर अर्कोतिर थाप्नु पर्ने रहेछ। अनि हाम्रो टर्नमा पानी सिद्धियो होइन, 2 दिन हामीले पानी नै खान पाएनौँ, सुक्खा चिउरा खाँदै बस्थ्यो, कस्तो गाह्रो भयो होला। अनि त्यस्तो रियलिस्टिक घटनाहरू चाहिँ त्यहाँ धेरै घटेको छ। अनि त्यही हो सम्झिन नसक्ने भनेको त्यो इतिहासमा जुन पानी नखान पाएर मान्छे प्याक प्याक भएको थियो, हामी कलाकारलाई पनि त्यस्तै प्याक प्याक त्यस्तै उनीहरूले त्यही त्यो आशीर्वाद दिए हो कि के हो, हामीलाई पनि त्यस्तै भयो।
तपाईँ एउटा बहादुरी भूमिकामा खेलिरहनु भएको छ है, त्यसमा त अहिले धेरै नै त्यस्तो भइरहेछ जुन महिलाप्रति केटी हिंसा बढिरहेछ।
हजुर।
यति बहादुरी रोल गरिरहँदा तपाईँले साँच्चै नै देशमा के चाहिँ गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई? के गर्न सकिन्छ होला यो रोकथामका लागि?
अब हामीले गर्न सक्ने भनेको हामीले मिडियाबाट बोल्न सक्ने हो, अरू हामीलाई केही राइट्स छैन होइन। अब मलाई राइट्स दिने हो भने त म त्यो मान्छेलाई गएर मारि नै दिन्थेँ, तर राइट्स छैन हामीलाई। हाम्रो धेरै कानुनी चिजहरू यस्तो छ कि हामीले चाहेर पनि गर्न मिल्दैन।
यो गरिदिएको भए रोकिन्थ्यो भन्ने चाहिँ के होला सुझाव?
होइन, उसलाई जसले बच्चालाई रेप गरेर मार्छ त्यो मान्छेलाई त मर्ने नै सजाय हुनुपर्छ, उसलाई फाँसीको सजाय नै हुनुपर्छ। किनकि समाउने अनि 3-4 वर्ष या 5 वर्ष कति वर्ष जेलमा थुन्ने अनि त्यो निकालेर त उसलाई त केही पनि भएन नि त। उसलाई त जुन त्यो बच्चाले जुन पीडा सह्यो त्यो त त्यसले सहेन, त्यो त जेलमा आनन्दले बस्यो, खायो, सुत्यो, अनि 6-7 वर्षपछि निस्क्यो, अझ आफ्नो मान्छे छ भन्यो भनसुन गरेर अझै छिटो निस्किने सिस्टम छ। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ मार्नु नै पर्छ जस्तो मलाई लाग्छ। उनीहरूलाई चाहिँ फाँसीको सजाय नै सरकारले तोक्नुपर्छ, त्यसपछि मात्र यस्तो किसिमको घटनाहरू रोकिन्छ होइन। हाम्रो जुन पोलिटिक्समा हाम्रो जुन ठुलो माथिल्लो ठाउँमा बस्नु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले नै त्यसको लागि चाहिँ सिरियसली केही डिसिजन लिएर त्यस्तो मान्छेहरूलाई समाएर कडाभन्दा कडा सजाय दिने, उनीहरूलाई चाहिँ फाँसीको सजाय नै दिनुपर्छ जस्तो मलाई लाग्छ।
झन्भन्दा झन् बढिरहेको छ, के कारणले चाहिँ बढ्यो होला जस्तो लाग्छ?
घटना भएको सुनेको त यति वर्ष जाबो जेल भयो, मलाई पनि त्यति हुने त हो नि भन्ने किसिमको उहाँहरूको मानसिकता भइसक्यो जसले चाहिँ त्यस्तो क्राइम गर्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ सिरियसली नै फाँसीको सजाय नै दिनुपर्छ होइन। अझै त्योभन्दा पनि हुन्छ नि, मलाई त अर्कै सजाय दिनु मन लागेको थियो, यहाँ भन्न मिल्दैन, यति रिस उठेर आएछ कि मलाई।
अलि भनिहाल्नु हामीले त्यो लागू पनि गर्न सक्छौँ कि के सजाय हो।
हजुर होइन, त्यस्तो केटा मान्छेहरूलाई चाहिँ त्यो नपुंसक बनाइदिनुपर्छ कि सबभन्दा बेस्ट होइन, नपुंसकै बनाउनुपर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ, अनि मात्र तिनीहरूले चेत्छ होइन। यो यस्तो घटनाक्रमहरू कम हुनुपर्छ र क्रम हुनलाई चाहिँ ए समाउने जेलमा थुन्नेले मात्र उनीहरूलाई भएन, उनीहरूलाई चाहिँ त्यो एकदम सहज लागिरहेछ। त्यही भएर कडाभन्दा कडा नियम बनाउनुपर्छ कानुनले।
निची निकायले पनि यो घटनालाई रोकोस् भन्ने चाहन्छौँ हामी। अब हामीले पूजना प्रधानलाई कहिले देख्न पाउँछौँ, के छ योजना तपाईँको?
अब हामी फेरि अर्को हिस्टोरिकल मुभीमा स्क्रिप्ट स्क्रिप्टिङमा बसिरहेछौँ, स्टोरीमा बसिरहेछौँ। अब यो रिलिज पछि हामी त्यसमा काम गर्छौँ होला। अब बिचमा अरू कमर्सियल मुभीहरूको कुरा आइरहेछ होइन, नआएको होइन, तर चित्त बुझ्दो आइरहेको छैन, जस्तो मलाई खेल्न मन लागिरहेछ त्यस्तो। अब फेरि अब नालापानी भन्ने अब यस्तो किसिमको फिल्म खेलिसकेपछि मैले फेरि अहिले जस्तो पाएँ त्यस्तै फिल्म खेल्ने पनि कुरा आउँदैन। त्यो यो खेल्यो अनि अर्को खेल्दाखेरि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि मैले फिल्म गर्दा एकदम सोचेर सम्झेर फिल्म गर्नुपर्छ। र लभ गर्ने, गीत गाउने, हिरोलाई I love you भन्ने फिल्महरू मैले धेरै गरिसकेँ, म फेरि त्यो गर्न चाहन्न होइन। त्यही भएर मैले गर्ने क्यारेक्टर अलिकति डिफ्रेन्ट नै हुनुपर्छ अनि नारी प्रधानै हुनुपर्छ होइन। नारीले लिड गर्ने खालको चाहिँ चलचित्रहरू भयो भने खेल्छु म। मैले 2-3 वर्षदेखि ग्याप राखेको पनि त्यसैको कारणले हो। त्यो I love you भन्ने, गीत गाउने, डाँडामा नाच्ने फिल्महरू मैले धेरै गरेँ होइन। त्यही भएर अब पनि त्यस्तैमा टाइम वेस्ट गर्न चाहन्न। त्यही भएर मलाई अफर गर्दा पनि केही डिफ्रेन्स छ अनि नारी प्रधान हो, चलचित्रको हिरो चाहिँ नारी नै हो भन्ने चाहिँ म गर्छु। र यो ऐतिहासिक फिल्महरूमा चाहिँ कस्तो हुन्छ भने लिड नपाए पनि सानो भूमिकाले पनि त्यसले ठुलो महत्त्व राखेको हुन्छ, त्यस्तो फिल्महरू म गर्छु। अरू फिल्महरू कमर्सियलहरू कमै गर्छु होला।
पूजना प्रधानले धेरै फिल्ममा I love you भनिसक्नु भएको छ पहिला पनि।
हजुर।
अहिले चाहिँ तपाईँले कसैलाई भन्नुभएको छ कि छैन? कतिको प्रपोज आइरहेको छ?
I love you कतिले भनिरहेको हुन्छ, म आफै पनि भनिरहेको हुन्छु, त्यस्तै चलिरहन्छ यो त। यो त नेचुरल कुरा हो।
I love you भन्नेको जमात बढी नै छ अझै पनि।
जमातै छ, तर म चाहिँ त्यो जमातलाई भन्दिनँ, एकजनालाई भन्छु।
ठिक छ, व्यस्त समयलाई नै हामीलाई कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्कोपल्ट पनि यहाँसँग कुरा गर्ने अवसर पक्कै पनि जुटाउने हुन्छ आशा गर्छौँ।
एकदम तपाईँहरूको ब्युटी न्युज नेपाल होइन, ब्युटी न्युज नेपालमा चाहिँ म फर्स्ट टाइम यसरी बोलिरहेको छु। त्यही भएर thank you, तपाईँहरू हाम्रो टिजर हेर्न आउनुभयो। मेरो इन्टरभ्यूसँगै तपाईँहरूले टिजर पनि राख्नुहुन्छ होला होइन, त्यसमा पनि धेरै भ्युवर्स आओस्। र ब्युटी नेपाल हेरेर बस्नुहुने दर्शकले सब्सक्राइब गर्नुहोला। जति धेरै सब्सक्राइब गर्नुहुन्छ त्यति धेरै नेपालको सेलिब्रेटीहरूलाई तपाईँहरूले हेर्न पाउनुहुन्छ, उहाँहरूको इन्टरभ्यू सुन्न पाउनुहुन्छ, उहाँलाई पर्सनली डाइरेक्टली वा इन्डाइरेक्टली उहाँहरूको पर्सनल चिजहरू चाहिँ तपाईँहरूले बुझ्न पाउनुहुन्छ। त्यही भएर सब्सक्राइब गर्नुहोला, हेरिराख्नुहोला र यत्रो बेर मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद।
अलिकति मैले छुट्याएको छु, अहिले बिचमा जोडिहालेँ। यो फिल्म कहिले आउँदैछ? यसको ठ्याक्कै डेट त तोकिएको छैन, अहिले हामीले खबर पाएको छैन, कहिलेतिर आउन सक्छ?
यसको चाहिँ अब नयाँ वर्षमा रिलिज गर्ने भन्ने कुरा छ होइन।